गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक, शेयर करें।
र हामी सबै एकमुष्ट भएर नै यो दार्जिलिङ तराई डुवर्समा हामी एकमुष्ट भएर बसेका हौँ। र सधैँ झैँ बाबा साहेब भीमराव अम्बेडकरजीको जुन यो श्रद्धाञ्जली कार्यक्रम पालन गर्नुहुन्थ्यो, त्यसै गरी यो पनि हामीले के निर्णय लियौँ भने सबै जात गोष्ठीलाई समेटेर हामीले पनि एकमुष्ट भएर यो दिनमा, यो पावन अवसरलाई पालन गर्न धेरै राम्रो हुन्छ। र आजको
अलिकति बिचमा बस्छु।
गर्ने सर।
बस्नु न अलिकति।
हुन्छ, यो निकाल्नु पऱ्यो नि।
हुन्छ, सुरु गर्नु।
नमस्कार। हामी आज युआइजिसिएफ है को तर्फबाट हामीले आज बाबा साहब भीमराव अम्बेडकरको 133वाँ जन्म जयन्ती उहाँको शालिग स्थल यहाँ चौरस्तामा हामी सम्पन्न गर्न मनाउन गइरहेका छौँ है। र आजको यस बाबा साहबको 133वाँ जन्म जयन्तीमा हामी सम्पूर्ण पहाडवासी, यस क्षेत्रका सम्पूर्ण हाम्रा जनता जनार्दनलाई हामी शुभकामना एवं हार्दिक मङ्गलमय शुभकामना बाबा साहब अम्बेडकर जयन्ती साथै हिजो हाम्रो गोर्खा नववर्ष पहिलो वैशाखको पनि हामी शुभकामना दिन चाहन्छौँ। र बाबा साहबको विषयमा अब वृत्तान्त विस्तृत जानकारी त हामीले अहिले भिडियो मतलब युट्युब भयो है, सोसियल मिडियाजहरूबाट अब एभ्री टाइम नै पाइरहेका छौँ र यो विषयमा अब सबैलाई जानकारी भएकै कुरो हो। र उहाँ अब एउटा हाम्रो भारतको संविधानको निर्माता साथै भारतरत्न, उहाँले आज जति पनि कार्य गर्नुभयो र आज जुन चाहिँ सिस्टम आज इन्डियामा चलिरहेको छ, यो भारतमा चलिरहेको छ, उहाँकै बदौलत चलिरहेको छ। उहाँले लेखेको जुन संविधानको बदौलत नै चलेको छ। साथै उहाँ भारतको संविधान मात्रै होइन, उहाँको कन्सेप्टहरूमा हेर्नु हो भनेदेखि चाहिँ इम्प्लोइमेन्ट एक्सचेन्ज पनि बाबा साहबको कन्सेप्ट थियो। त्यसरी नै पोस्टल सिस्टम, त्यो पनि बाबा साहबको कन्सेप्ट थियो। र रिजर्भ ब्याङ्क अफ इन्डिया, यो ब्याङ्किङ सिस्टमलाई पनि उहाँले, यो कन्सेप्ट पनि उहाँले नै तयारी गर्नुभएको। र उहाँ एउटा इकोनोमिस्ट पनि थिए, एउटा लयर पनि थिए, साथै उहाँ एउटा एजुकेसनिस्ट पनि थिए। र उहाँको विचारधारालाई आज पनि विभिन्न जुन चाहिँ हाम्रो एससी भयो, एसटिज भयो है, माइनोरिटिज भयो, ओबिसिज भयो, उहाँहरू सबैले नै यो कुराहरू तपाईँको फलोअप गरिरहेको हामी पाउँछौँ। र बाबा साहबलाई हामीले किन मान्यता दिनुपर्छ भन्दाखेरि चाहिँ उहाँले आज जुन चाहिँ कन्सेप्ट चाहिँ आज भारत देशमा बुन्नुभएको छ र त्यो कन्सेप्टलाई नै आज पनि सिरोपर गरेर चलिरहेको छ। र उहाँले लेखेको संविधान यति अब फ्लेक्सिबल, यति राम्रो संविधान छ जो चाहिँ अल ओभर the वर्ल्डमा नै मानिलिन्छ कि बेस्ट एउटा वान अफ the best संविधान भनेर मानिलिन्छ। र आज हामी उहाँलाई यसरी एउटा उहाँको सम्झनामा यसरी उहाँको जन्म जयन्ती मनाउनु पाउँदाखेरि हामी हर्ष साथ हामी खुसी मनाउँदै आजको दिन सदा वर्ष हामी यहाँनिर एससिजहरूले खालि मनाउँथ्यौँ, एसटिजले खालि मनाउँथ्यौँ, तर योपालि एउटा खुसीको कुरा के छ भन्दाखेरि दार्जिलिङको सम्पूर्ण जात गोष्ठी, यहाँनिर जति पनि जात गोष्ठी छन् सबैलाई नै यहाँनिर हामीले आज निम्ताएका छौँ र सबैजना भेला भएका छौँ। र आज हामी बाबा साहेब अम्बेडकर जयन्ती चाहिँ सम्पूर्ण गोर्खा जात गोष्ठी मात्र नभएर अन्य हाम्रो अन्य गोर्खादेखिको अरू जात गोष्ठीलाई पनि हामीले आज निम्ताएका छौँ र यहाँहरू सबैलाई लिएर नै आज हामी यो सम्पन्न गराउँदैछौँ।
अन्य अरू के के प्रोग्राम राख्नुभएको छ?
आजको कार्यक्रम हाम्रो के छ भने यहाँनिर हामी एउटा दीप प्रज्वलन गरेर बाबा साहबलाई माल्यार्पण गरेर चाहिँ हामी कार्यक्रम चाहिँ हाम्रो 11 बजीदेखिको चाहिँ दार्जिलिङको जेडिएनएस हलमा छ है। र
र पनि यो गोर्खाली नयाँ वर्षको जुन शुभकामना चैते दसैँ हामी गोर्खालीहरू र हामी सबै एकमुष्ट भएर नै यो दार्जिलिङ तराई डुवर्समा हामी एकमुष्ट भएर बसेका हौँ। र सधैँ चाहिँ बाबा साहेब भीमराव अम्बेडकरजीको जुन यो श्रद्धाञ्जली कार्यक्रम पालन गर्नुहुन्थ्यो, त्यसै गरी यो पनि हामी के निर्णय लियौँ भने सबै जात गोष्ठीलाई समेटेर हामीले पनि एकमुष्ट भएर यो दिनमा यो पावन अवसरलाई हामीले पालन गर्न सक्यौँ भने धेरै राम्रो हुनेछ। र आजको
ए ल ल हामी माथि नै छ।
जाति संस्थाहरू पनि हामीले निम्ताएका छौँ।
जनवरीमा गयो तपाईँ, म चाहिँ हामी फेब्रुअरीमा, उहाँ चाहिँ जनवरीमा। साथीहरू हामी आफ्नै ग्रुप भएको, हामी पाँचजना गएको, उहाँहरू।
दामी घाम लाग्यो।
हाम्रो हरेक संस्थाबाट मुख्य मुख्य अतिथि अगाडि आएर दीप प्रज्वलन गरिदिनु भनेर हामी बिन्ती चढाउँछौँ।
आज हामी यहाँ जमघट भएको कारण चाहिँ आज स्वर्गीय बाबा साहेब भारत रत्न स्वर्गीय बाबा साहेब अम्बेडकरज्यूको जन्म जयन्तीमा हामी यहाँ एकत्रित भएको। अन्त आज हामी चाहिँ यहाँ शेर्पा संस्थाबाट आएको, शेर्पा बुद्धिस्ट एसोसिएसन, साथसाथमा बाँकी सबै संस्थाबाट आउनुभएको हुनुहुन्छ यहाँनिर। उहाँहरूलाई पनि सबैलाई हामी सबैलाई चाहिँ समेटेर बाबा साहेब अम्बेडकरको जन्म जयन्ती मनाइरहेको छ आज हामी यहाँ। आज हाम्रो यहाँ मुख्य अतिथि आउनुहुन्थ्यो, तर उहाँ अलिक कुनै कारणवश उहाँ ढिलो भएर उहाँ सिधै जिडिएमएसमा नै आउनुहुन्छ। त्यही कारण अब हामी यहाँबाट मार्च गर्ने, यहाँबाट एउटा सानो रेली जस्तो गरेर।
सो यो अम्बेडकरज्यूदेखि हाम्रो युथ जो आउने भविष्य छ उहाँले के सिक्नु सक्छ, किनकि हजुरले धेरै हेरेको, धेरै हजुरले अनुभव बटुलेर हिँड्दैछ, के हजुरले चाहन्छ भविष्यको नानीहरूलाई के सन्देश दिन चाहन्छ, के शिक्षा लिनुपर्छ?
भविष्यको नानीहरूलाई अब म के सन्देश दिनु भने चाहिँ हामी एकजुट भएर नै काम गर्नुपर्छ, हामी एकतामा बस्नुपर्छ। हामी एकता भयो भने हामीलाई कसैले पनि हेलचक्र गर्दैन होला भन्ने मेरो विचार छ।
बाबा साहब अम्बेडकर जी का 133rd जयंती जी, बस।